मिडिया हबद्वारा प्रस्तुत।
अति भो।
We are here for yours. Prabhu Bank, a reason for your success.
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
आज तैँले डह्रो खान्छस् पक।
बाटो बन्द छ। ओ केटा, यहाँ आएर यहाँ।
बाटो बन्द छ भनेर बाटोला भनेको होला।
बा, मलाई बचाउनुहोस् बा, यिनीहरूले मलाई मार्ला।
यत्रो मान्छे भएर एउटालाई पनि लाल लाइन मारे।
यो फटा हो, यसले गरेको काम सुन्नुभयो भने बल्ल थाहा पाउनुहुन्छ।
होइन, के गरेर यसले त्यस्तो काम?
यो मान्छेले म केन्द्रीय स्तरको नेता हुँ भनेर मेरो होटलमा 6 महिना उधारो खायो।
यो मान्छेले म ठेकदार हुँ, तपाईँको घर बनाइदिन्छु भनेर 8 लाख रुपियाँ लिएर भागे, अझै घर बनाइदिएन।
त्यति मात्र हो र मेरो ट्राभलको बस 18 महिना चलाएर इन्जिनै सिज गरिदियो।
पैसा त मेरो पनि खाछ यसले, यो केटाहरूले जस्तो गर्न सक्दिनँ, अब के गर्ने?
यसलाई मार्ने बाहेक विकल्पै छैन।
त्यो त छैन, छ त केही विकल्प, नत्र बाँच्छस्।
म यिनीहरूको पैसा असुल हुने बराबरको काम गरिदिन्छु, हुँदैन?
हुन्छ, तर कसरी?
अब म एउटा यस्तो स्कुल खोल्छु जहाँ एउटा राम्री मिस हुन्छन्।
बुवा नमस्कार।
नमस्कार। आहा, होइन यति राम्री मान्छे त यो गाउँमा कहिले देखिया थिएन, आज कताबाट आइपुगेछन् बाबा। भन्नुहोस् न, के सेवा गर्नु पर्यो?
अति भो वैदेशिक स्कुल कता होला बुवा?
ए नानी, ठ्याक्कै त मलाई पनि थाहा छैन, यहाँबाट जानुभयो भने अवश्य पुग्नुहुन्छ होला।
हस् त बुवा, धन्यवाद।
नानी, धन्यवाद चाहिँ नभनिहाले भए हुन्थ्यो। होइन, यो स्कुलमा हुन्छ चाहिँ के? धेरैले कुरा गरेको सुन्छु म।
के हुनु नि बा, अहिले देशमा धेरै बेरोजगार छन्। धेरै समय पढाइमा खर्च गरेर बेरोजगार हुनुभन्दा थोरै समय पढेर रोजगारीको सृजना गर्छ बा यो स्कुलले।
ए गजब पो रहेछ त। होइन ए नानी, हामी पनि पढ्न पाइन्छ होला नि त यो स्कुलमा।
म पनि भर्खरै पढाउन आएको, यो कुरा चाहिँ स्कुलमै गएर बुझ्नुपर्छ बुवा। हस् त, अहिले म जान्छु बुवा, स्कुलतिरै आउनुहोस् न।
हस् हस् हस्।
हस् हस्।
होइन, यो नानीलाई देख्दा त मलाई पनि पढौँ पढौँ पो लाग्यो। जे पर्ला पर्ला, नातिनीको न्यु पारेर भए पनि स्कुल त जानै पर्यो बा।
होइन, कस्तो खाले स्कुल हो? अति भो वैदेशिक स्कुल अरे। एकचोटि त भित्र पस्नै पर्यो। ओडा दक्षी जस्तो मान्छे भएपछि गाउँठाउँको चासो लिनु परेन।
नमस्कार। ओहो वडा अध्यक्षज्यू, हाम्रो स्कुलमा के कामले पाल्नु भयो होला कुन्नी?
अब के कति कामले हुनु नि, अब यो स्कुलको नाम सुन्दै अनौठो लाग्यो, त्यही भएर बुझ्न आएको।
उसो भए ल सुन्नुहोस्, यो स्कुलले बेरोजगार युवा युवतीहरूलाई रोजगारको लागि सिधै विदेश पठाउने काम गर्छ र यो स्कुल बेरोजगार युवा युवतीको लागि सजिलोको लागि खोलिएको हो।
युवा युवतीको सजिलोको लागि कसरी?
ल हेर्नुहोस् त, हाम्रा देशका युवा युवतीहरू जतिसुकै पढेका भए पनि कहाँ जान्छन्?
विदेश।
विदेश नै जानु छ भने 15-20 वर्ष लगाएर पैसा खर्च गरी गरी किन पढ्नु पर्यो? हाम्रो स्कुलमा आउने, भिजा लगाउने, सिधै विदेश।
तपाईँले त गजबको स्कुल खोल्नु भएको रहेछ। त्यो सुरजलाई कस्ता कस्ता बोर्डिङ स्कुलमा भर्ना गरिदिएँ, होस्टेलमा समेत राखिदिएँ, लास्टमा जागिर खाने बेला लखर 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 गाउँ डुलिरहेछ। त्यसलाई पनि यही स्कुलमै भर्ना गरिदिनु पर्ला।
हुन्छ हुन्छ, भर्ना गरिहाल्नुहोस्। छोराको भविष्य उज्जवल बनाउनु छ भने अति भो वैदेशिक स्कुलले जति सक्दो सहयोग गर्नेछ।
हुन्छ, सरकारलाई पनि अरू स्कुल बन्द गरेर यस्तै स्कुल खोल्नुपर्छ भनेर भन्छु।
हुन्छ हजुर हुन्छ, हस्। हामी पनि पहलै गरिरहेछौँ नि, हाम्रो पनि यो स्कुलको शाखा 77वटै जिल्लामा खोल्ने भनेर तयारी गर्दैछौँ।
अब नयाँ शिक्षाको लागि जुन काम थाल्नु भएको छ नि, यो कार्यको सफलताको कामना गर्दछु। धन्यवाद।
धन्यवाद। तपाईँहरू सबैजनाले कुन कुन संकायमा पढ्न चाहनुहुन्छ आफै आफै चुज गर्नुहोस् है।
यो शङ्का भनेको के हो? शङ्का गर्ने त होइन नि।
संकाय भनेको हाम्रोमा पढाउने विषय भने हो के।
होइन, कस्तो सब्जेक्ट हो र बुझ्ने गरी भन्नुहोस् न।
अहिले हाम्रोमा 4वटा विषयको मात्र पढाइ हुन्छ। श्रम, मेडिकल, पासपोर्ट अनिवार्य पढ्नुपर्छ तपाईँहरूले जुन देश गए पनि। त्यसपछि अप्सनल सब्जेक्टमा खाडी, युरो, भिजिट भिसामा एउटा छान्नुपर्ने हुन्छ तपाईँहरूले।
ए अनि अरू सर?
अनि तपाईँसँग पैसा जति नै छ, सुक्को पनि दिमाग छैन भने भिजिट भिसा भन्ने सब्जेक्ट छ, त्यो पढेर तपाईँ जुन देश पनि जान सक्नुहुन्छ।
यो सब्जेक्ट चाहिँ सुरजले पढ्नुपर्छ होला।
ए बा, मेरो बिल्ला नगर्नु न।
चुप लाग, पढ्नुपर्छ। ल सर, यसलाई भिजिट भिसामा भर्ना गरिदिनु त।
मलाई जानु पर्यो हैन।
ल ल ल, अर्को आउनुहोस्। नाम के?
तिलक कोइराला। खाडी जाने म त।
ल भयो भयो, ठिक छ। अर्को
रियासा। म चाहिँ डिपेन्डेन्टमा है।
नेक्स्ट अर्को।
म चाहिँ सुबु, युरोप जाने।
ल एडमिसन गर्ने काम सकियो। अब तपाईँहरू गए पनि हुन्छ, भोलि 10 बजे आउनुहोस् है।
हुन्छ सर, हस्।
हस् ल, नमस्कार सर।
ल नमस्कार।
नमस्कार।
ल सबैले राष्ट्रिय गाना गाउने।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल ल ल, सबैजना क्लासमा जाउँ भित्र।
ए रेशम सर, हाम्रो छात्र छात्राहरूले कस्तो शिक्षा प्रणाली पाउँदैछन् सर?
वास्तवमा जस्तो शिक्षा प्रणाली पाउनु पर्ने हो त्यस्तै पाइरहेछन्।
अब हेर्नुहोस् न नेपाल कहाँबाट कहाँ पुग्छ।
नेपाल कहाँबाट कहाँ पुग्ने होइन कि नेपालका युवा युवतीहरू कहाँबाट कहाँ पुग्दैछन् भन्नु न।
हो त्यही हो। अरू केही पनि भन्नु थियो कि सर?
अरू त केही पनि थिएन। यो स्कुलमा पढाइ हुने शिक्षा प्रणाली लाइभ हेर्ने मन थियो, मैले पनि हेर्न पाउँछु र सर?
ए तेरिका, किन नपाउनु, आउनुहोस् जाउँ मेरो क्लास हेर्नु।
अब आजको टपिक स्टार्ट हुन्छ। मैले पढ्छु, सँगसँगै तपाईँहरूले पनि पढ्ने है त। A for America,
A for America,
B for Bahrain,
B for Bahrain,
C for Canada,
C for Canada,
D for Dubai,
D for Dubai,
E for England.
E for England.
Thank you.
यस्तो पो पढाइ प्रक्रिया।
अनि कस्तो लाग्यो त शिक्षा प्रणाली? नेपालले प्रगति गर्छ होइन त?
नेपालले चाहिँ होइन, नेपालीले चाहिँ गर्छन् प्रगति।
गर्छ गर्छ।
अनि प्र्याक्टिकल पनि हुन्छ भन्नुहुन्थ्यो, कहिले हुन्छ?
त्यो फ्राइडेतिर हुन्छ।
फ्राइडे होइन, भनेपछि पर्सि।
ओहो
गजब रहेछ। ल ल सर है, धेरै सर।
ए, हुन्छ आउनुहोस् है।
ल ल ल।
अति भो अति भो।
ओइ तिलक, त कहाँ जान आँटेको स्कुल जानु छोडेर?
स्कुल त जाँदैछु नि, देख्नु भएन?
अनि कापी किताब बोक्नु छोडेर यो बेलचा चाहिँ किन बोकेको त?
आज खाडीको प्र्याक्टिकल क्लास छ कि सरले बेल्चा ल्याएर आउनु भन्नुभएको छ।
हो र? कस्तो अचम्मको पढाइ है! मैले त जीवनमा स्कुलमा बेलचा लगेको त पहिलो पटक देख्दैछु त।
अब अचम्मैको देख्छौ नि, कुन दिन छोरा प्लेन चढेर उडेको देख्छौ, त्यसपछि बल्ल थाहा पाउँछौ के पढ्दैछ भनेर।
ल ल, मैले बुझिसकेँ, ल जा, सबैको भन्दा राम्रो गर्नु है।
गरिहाल्छु नि, अब सिधै खाडी जाने हो।
के भन्छ भन्छ यो गोरु पनि।
ओहो मिस नमस्ते।
नमस्ते।
मलाई चिन्नुभयो? म सुरज, वडाध्यक्षको एक्लो छोरो, करोडौँको मालिक।
अँ चिने चिने, भन्नुहोस् न।
तपाईँ क्या राम्री के?
हजुर बुझिनँ नि।
I mean हजुरको बोल्ने शैली, एजुकेसन लेभल क्या सुपर।
हो र? Thank you.
अनि सुन्नुहोस् न मिस, म हजुरसँग अझै नजिक हुन चाहन्छु।
भन्नाले?
म पढाइमा एकदम कमजोर छु, मेरो लागि छुट्टै क्लास दिन मिल्छ नि मिस?
मिल्छ, किन नमिल्नु?
ए त्यसरी छुट्टै क्लास पनि दिन मिल्छ?
मिल्छ नि बा।
त्यसो भए मेरी छोरी पनि कमजोर छे, सुरजलाई र सबुलाई सँगै पढाइदिउ न।
हुन्छ हुन्छ, तपाईँहरू दुईजना सल्लाह गर्नुहोस् कहिलेदेखि पढ्ने, म त पढाइहाल्छु नि। अहिले चाहिँ म जान्छु है।
ए हस् मिस।
हस् हस्।
सुरज सल्लाह गरौँ नि त, तिमीहरू कहिलेबाट पढ्ने भनेर। सबु र तिमी साथी भएर पढ।
के सल्लाह गर्नु बुढा, म जस्तो ट्यालेन्ट मान्छे ट्युसन पढ्नुपर्छ?
ल ल जेसुकै गर गएमा।
कुरा मिल्ला मिल्ला जस्तो भइरहेको थियो, बुढो बिचमा आएर ल्याङ हान्छ यार।
ए नानी, नानी होइन, हजुरबाउले त्यत्रो बेर बोलाएको त त वास्तै गरिदिनस्।
हजुरबा के भन्नुभएको हो?
अँ मैले तँलाई बोलाएको त्यत्रो बेर बोलाउँदा कान सुन्दिनस्?
नसुनेको होइन के, म कानमा एयरपोर्ट लाएर इङ्ग्लिस गीत सुन्दै थिएँ, त्यही भएर नसुनेको।
ए बाबा, नेपाली गीतै त्यत्रो छ, आफ्नो नेपाली गीत सुन्न छोडेर अनि यो अङ्ग्रेजी गीत चाहिँ किन सुन्नु पर्यो?
अब नेपाल बस्दिनँ म, डिपेन्डेन्ट विषय पढ्दैछु, थाहा छैन तपाईँलाई? अनि युरोप छिरेपछि कहाँ नेपाली गीत सुनेर हुन्छ त, इङ्ग्लिस गीत सुन्नु परेन, त्यही भएर इङ्ग्लिस गीत सुन्ने बानी पार्दैछु।
यो डिपेन्डेन्ट भन्ने कुरा त अर्का भरमा जानुपर्ने रहेछ। तँलाई कुन चाहिँ केटाले मन पराउला नपराउला अनि कसरी जान्छस्?
हे हजुरबा लोतर नबनाउनु न, डिपेन्डेन्टै लाग्छ के, बरु नातिनीलाई यसो बेस्ट विसेस भन्नु न।
उसिनेस्? ल ल तैँले नै उसिनेस्।
विशेष पनि भन्नु न बुवा फेरि।
सर नमस्कार।
नमस्कार।
अनि क्लास कस्तो चलिरहेछ त?
ए एकदम राम्रो चलिरहेछ, नयाँ नयाँ भर्नाहरू पनि धेरै आइरहेछन्। अब चाहिँ नेपालका युवाहरूले नेपाललाई कहाँ पुर्याउँछन् हेर्दै जानुहोस् न।
नेपाललाई होइन, जुन जुन देशमा नेपाली युवाहरू जान्छन् नि त्यही त्यही देशलाई पुर्याउँछन्। बरु रेमिटेन्स चाहिँ नेपालमा आउँछ भन्नु न।
त्यस्तै भन्न खोजे हो। अनि बरु भन्नुहोस् न वडा अध्यक्षज्यू, के कामको लागि पाल्नुभयो?
अब केही कामको लागि पालेको होइन, के कस्तो क्लास रहेछ भनेर बुझ्न आएको।
ए हुन्छ हुन्छ, जामिनुहोस्।
अलिक छिटो छिटो फाल्नुहोस्, अलिक धेरै फाल्नुहोस्।
साह्रै थाकियो मिस, एकछिन रेस्ट गर्छु।
यसरी बसेर कहाँ हुन्छ? 12 घन्टासम्म ननस्टप काम गर्नुपर्छ।
12 घन्टासम्म मिस? त्यसो भने त सकिन्न होला।
ए त्यसो भए तपाईँ खाडी जाने सपना छोडिदिनुहोस्, तपाईँले गरी खानुहुन्न, तपाईँ नेपालमै बस्नुहोस्।
होइन, नेपालमा नेताको पछि लाग्नुभन्दा त काम गर्छु, खाडी जान्छु म त।
ल सर, खाडीको प्र्याक्टिकल यही हो, हेर्नुहोस् राम्रोसँग।
ए गाह्रो पो हुँदो रहेछ त खाडीमा। अब युरोपको प्र्याक्टिकल हेर्नु।
हुन्छ आउनुहोस्, जाऊ।
जाऊ सर जाऊ।
मिस, मलाई त यो भाँडा धुँदा धुँदा हातै दुखिसक्यो।
यति जाबो भाँडा धुँदा त हात दुख्छ भने युरोप जाने मान्छे युरोप गएर कसरी धुन्छौ त भाँडा?
अहिलेसम्म घरमा मैले यत्रो धेरै भाँडा माझेकै छैन, त्यही भएर गाह्रो भयो।
युरोप जाने सबै तिमी जस्तै हो। अब यति छिटो भाँडा धोइसक अनि हामी भित्र किचन सफा गर्नु जानुपर्छ।
यत्रो भाँडा अहिले धुनु र?
तिमीलाई युरोप जानु छैन?
छ नि मिस, माझ्छु माझ्छु, म सबै माझिहाल्छु नि।
ल हेर्नु सर, यो चाहिँ युरोपको प्र्याक्टिकल।
यो त झन् गाह्रो लाग्यो मलाई, युरोपको भन्दा त खाडी मुलुककै सजिलो लाग्यो। बरु भिजिट भिसाको हेर्न जानु। भिजिट भिसा भनेपछि म जस्ता धनीमानीका छोराले पढ्ने हो, पक्कै यिनीहरूको भन्दा राम्रो काम होला। पैसा भनेको पैसा नै हो।
अँ सर, के सोचिराख्नु भएको? जाउँ।
ल जाऊँ सर जाऊँ। किन पिटेको मेरो छोरालाई? त्यत्तिकै पिट्नु मिल्छ? यस्तो यातना दिने के हो सर?
यो यातना होइन सर, भिजिट भिसाको प्र्याक्टिकल गराएको।
भिजिट भिसाको प्र्याक्टिकल कसरी?
अब यो भिजिट भिसामा जाने भनेको पैसा भएका बुद्धि नभएकाहरू हो। यिनीहरू त लुकी लुकी बस्नुपर्छ, कहिले अमेरिका त कहिले अस्ट्रेलिया।
हो अनि
त्यसरी बस्दाखेरि कुनै न कुनै दिन त त्यहाँको सरकारले समात्छ, समातेर नेपालै फर्काइदिन्छ। अनि नेपालमा आएपछि पैसा डुबाएको झोकमा बाउमाले यसरी नै कुट्नु पाइँदैन। त्यसकै प्र्याक्टिकल गराएको।
ए त्यसो पो कुरा हो। भनेपछि खाडी युरोप जानेहरूको भन्दा काली लाग्दो जीवन त भिजिट भिसामा जानेको पो हुँदो रहेछ। सुरज, त भिजिट भिसामा जान्छस् त? अनि उहाँ गएर आइसकेपछि मेरो हातबाट त्यति पिटाइ खान सक्छस् त?
अँ सक्छु बस, सक्छु।
गुड गुड, यो हो नि तरिका।
होइन त के भाग्य, अरूले चाहिँ त्यसै धमाधम तालिम गरेछन्, त चाहिँ के गरेर बसी? तैँले तालिम गर्नु पर्दैन?
पर्दैन, म त बसी बसी जान्छु।
बसी बसी जान्छु रे? अनि बसी बसी कसरी जान्छस्?
प्लेनमा बसी बसी जान्छु नि, प्लेनमा त्यत्रो सिट हुन्छ, थाहा छैन तपाईँलाई?
चुप लाग त। सँगैका साथीहरू उहाँ युरोप खाडी कता कताको तालिम गर्न लागिरहेछन्, तँ चाहिँ चुपो लाएर बस अनि यहीँ नेपालमै थच्ची।
हजुर बुवा, म के गरौँ?
होइन, त्यो सरसँग गएर सस्तो मस्तो कसरी जान सकिन्छ गएर सोध्न सक्दिनस्?
ए त्यो सस्तो मस्तोमा जान्न म त।
के रे के रे?
जान्छु जान्छु।
सस्तो मस्तो त कहाँ जान्छु, गएपछि डिपेन्डेन्टमै जाने हो। बरु यसो रेशम सरलाई गएर सोध्नु पर्ला।
के छ सबु नानी, सबै भाँडा टिलिक्क टल्किरहेछ नि त होइन?
अँ हुँदैछ सर, हुँदैछ, टिलिक्कै भइरहेछ, मैले टिलिक्कै पार्दैछु, तर एकदम गाह्रो छ सर।
ठिकै छ, अब युरोप जान कहाँ सजिलो छ र, गाह्रो छ नि। ल ल म अहिले गएँ है त। ल साहुजी, भाँडा माझ्ने मान्छे पनि ल्याइदिएको छु। अब यही भाँडा मजाएर मेरो पैसा कटाउँदै जाने मैले खाएको है।
त्यति नगरे अरू विकल्प पनि त छैन नि।
ल त ल, म गएँ है त।
हस् हस् ल।
यत्रो काम गरेको भए त अमेरिकै पुगिन्थ्यो होला।
केटाहरू काम भइरहेछ होइन त? ल ठिक छ, जति धेरै काम गर्यो त्यति मार्क्स बढ्छ तिमीहरूको है।
हो र सर, त्यसो भने त खाजा नै नखाई काम गरिन्छ अब।
Good good. अब हेर्नुहोस्, तपाईँको घर मजाले बन्ने भयो।
यसरी त हुँदैन है, काम धेरै ढिलो भइसक्यो। मलाई नगदै चाहिन्छ, फेरि लेबर थप्नु पर्यो अझै।
त्यसो नभन्नु न साहु भाइ, म जसरी पनि मिलाउँछु, म लेबर थप्छु के है, तपाईँको काम जसरी पनि हुन्छ। तिलक भाइ सुन त, घरमा गएर तिम्रो मम्मीलाई पनि भन्नु काम गर्ने भनेर है, यहाँ काम गर्न आउने भनेर, अनि अरू अरूलाई पनि भन्नु। त्यति गऱ्यौ भने तिम्रो मार्क्स झन् धेरै थपिन्छ।
हुन्छ सर हुन्छ, म आमालाई पनि ल्याउँछु, अरू सबैलाई पनि भन्छु। आमा, तपाईँ पनि भोलिदेखि मेरो प्र्याक्टिकल क्लासमा काम गर्न जानुपर्छ है।
तेरो प्र्याक्टिकल क्लासमा अनि म चाहिँ किन जानु नि?
काम जति धेरै गर्यो त्यति धेरै प्र्याक्टिकलमा नम्बर आउँछ रे।
ए त्यस्तो हो भने त अब तैँले कलेज टपिस, सब काम म एक्लै भ्याइदिन्छु।
एक्लै होइन के, काम त म पनि गर्छु नि, विदेश जाने त म हो नि।
तँ जे भन्छस् त्यही गर्छु। यदि तँ विदेश गएर पैसा कमाइहालिस् भने त मेरा पनि त दिन आउँछन् नि।
दिन त के आउनु बा मर्ने बेलामा।
ल ल हिँड।
हेर बाबै, तेरो उमेरमा त सबभन्दा मूर्ख भनेकै मै हुँ। तैपनि चितवनमा त्यत्रो जङ्गल फाँडेर 2 बिघा जग्गा जोडेको थिएँ, तर तैँले त केही नगर्ने भइस्, थाहा भयो।
ए हजुरबा चिन्ता नलिनु के, के न के त गरिहाल्छु नि मैले पनि। मेरो उमेरका साथीहरू भन्दा त म धेरै ट्यालेन्ट छु।
छेस, निकै बाटी छेस। होइन हजुर, यो ग्याङ नै मिलेर कतातिर हो?
अब छोरी सबुको युरोप सब्जेक्टमा हामीले पनि काम गर्दा हुन्छ अरे नि त, त्यही भएर जाने काम गर्ने, राम्रो देश पठाउने छोरीलाई।
ए त्यस्तो मिल्दो रहेछ?
किन मिल्दैन, मिलिसक्यो। अब खाडीमा तिलकले नारी ख्याउँछ, अब काम गरिन्छ, छोरालाई विदेश पठाइन्छ।
हो, सबुलाई पनि पठाउने हो। जाउँ।
हाम्रो पनि त पाखुरा बल्ल्या थिए, तेरो प्र्याक्टिकलमा म पनि त काम गरिदिन्थेँ। डिपेन्डेन्ट भएर बसी जेसी गर।
ए रेशमे, त्यत्रो काठ लिएर गएको खोइ त पैसा?
अब हजुरको पैसावाला बाहेक अरू मैले केही गर्नु सकेको छैन। ठिकै छ, अरू केही काम गर्नुपर्ने छ भने भन्नुहोस् न, म गरिदिइहाल्छु नि।
त्यसो भए एउटा राम्री गर्लफ्रेन्ड खोजिदियो मलाई, यसो घुम्न डुल्न हुन्छ।
घरमा भाउजू हुनुहुन्छ त?
भाउजू त बुढी भई, मलाई गर्लफ्रेन्ड चाहिए चाहिएन? भनेको मान्छस् कि पैसा दिन्छस्?
मान्छु मान्छु, एकछिन पर्खनु है। यो केटी कस्तो छ भन्नु त?
राम्री छ यार।
ए हुन्छ होइन त?
हुन्छ, यसलाई बिहानै ठोकिदिउँ।
बिहानै त म भन्न सक्दिनँ, यसो रोमान्स गर्नु चाहिँ सम्म चाहिँ म मिलाउन सक्छु।
त्यति भयो नि हुन्छ, मिलाइदिए ल।
हुन्छ हुन्छ, म एकचोटि कल गर्छु है त।
रेशम सरको फोन आयो। हेलो
रियासा नानी, तिमीलाई डिपेन्डेन्टमा लाने केटा भेट्यो नि?
हो र? अनि मैले के गर्नुपर्छ सर?
पर्दैन पर्दैन, त्यो डिपेन्डेन्टसँग जाँदाखेरि के गर्नुपर्छ प्र्याक्टिकल क्लास त्यो त थाहा छ नि होइन?
थाहा छ सर, थाहा छ। अहिले आउँ सर म?
होइन होइन, अहिले होइन, भोलि आऊ।
हस् हस्। रेशम सरले मलाई एउटा केटालाई भेट्न पठाउनु भएको थियो यो ठाउँमा। तपाईँ त्यो केटाको को पर्नुहुन्छ?
त्यो केटाको कोही पर्दैन, त्यो केटा नै मै हो।
तपाईँ त यस्तो बुढो हुनुहुन्छ अनि कसरी केटा भन्न सक्नुहुन्छ?
ल, अहिलेसम्म मैले बिहा नै गरेको छैन, केटै त हो नि म। अनि त्यो रेशम सरले के भनेको छ थाहा छ नि तपाईँलाई?
हे, यस्तो मान्छे पो रहेछ। अब यत्तिकै गयो भने हजुरबाले मार्ने होला, के गर्ने होला? यसो नाटक गरे जस्तो गर्नु पर्यो। आफूलाई कमसेकम विदेश टेक्नु त हो नि, त्यसपछि छोडिदिउँला नि, के छ र। हजुर थाहा छ, थाहा छ। आउनुहोस्। अनि हजुर एब्रोड कति बस्नुभयो?
अब्रोड त धेरै बस्यो, लगभग 8 वर्ष बस्यो। त्यसपछि अहिले आएर न्यु रोडमा 5 वर्ष बस्दैछु।
होइन कि मैले एब्रोड विदेश भनेको, विदेश कति वर्ष बस्नुभयो?
विदेश रे? विदेशमा किन बस्नु, म जन्मेकै विदेशमा हो।
वा हो र? कुन देश नि?
म इन्डियाको बिहारमा जन्मिएको हो। मेरो बाबाआमा पनि उतै बस्नुहुन्छ।
अनि तपाईँ त अमेरिकाको पिआर भन्नुभएको होइन?
पिआर? पिआर होइन, जिआर चाहिँ हो।
जिआर? के हो यो जिआर भने?
जिआर भनेको गोर्खा रेजिमेन्टको भगौडा आर्मी के। अहिले त्यहाँ भागेर आएर अहिले बिजनेस गरेर बसिरहेको छु म।
होइन, तपाईँ खासमा के काम गर्नुहुन्छ?
म काठको काम गर्छु। मेरो 5वटा त मिलहरू छन्।
अनि रेशम सरले त तपाईँलाई विदेश पठाउँछु, तपाईँ उहाँको स्टुडेन्ट हो भन्दै थिए।
कहाँ उहाँको स्टुडेन्ट हुन्छ? त्यो फटाले त मेरो 5 ट्रक काठको पैसा दिनै बाँकी छ। पैसा उसाल्न नसकेर मलाई कम त गाह्रो भएको छ, त्यो फटा हो।
अनि रेशम सरले मेरो बारेमा के भन्नुभएको छ?
रेशम सरले धेरै कुरा भन्नुभएको छ। यसरी हात समात्दा नि हुन्छ भन्नुभएको छ, अँगालो मार्दा नि हुन्छ भन्नुभएको छ, अनि त्यसपछि
होइन, खाडीको, युरोपको, भिजिटको सबैजनाको एकै ठाउँमा हुन्छ त प्र्याक्टिकल?
भाइ तिमी जान्ने नहौ न, जुन काम भयो नि काम त काम हो नि। खाडीको प्र्याक्टिकल गरेपछि मान्छेले जुन देशमा गए पनि दुःखै पाउँदैन। ल, जसले धेरै काम गर्छ उसको धेरै मार्क्स आउँछ।
त्यसो भए गरौँ न त काम, किन बसिरहेको त? काम गरौँ।
रियासा आएकै छैन, त्यसको मार्क्स कसरी बढ्छ?
उसको त झन् बढिरहेछ, उसको त झन् डिपेन्डेन्टमा बढिरहेछ। मलाई लाग्छ रियासाको त झन् सबभन्दा धेरै मार्क्स आउँछ।
चुप लाग रेशमी डाका फटा, तैँले हामीलाई उल्लु बनाएको छैन?
होइन रियासा, यति ठुलो सरलाई किन त्यसरी थर्काएको?
यो मान्छेले हामीलाई झुक्काएको रहेछ। एउटा मान्छे पिआरवाला भनेर मलाई बिहारवाला भिडाएको रहेछ। तपाईँहरू सबलाई यसले उल्लु बनाएको रहेछ आफ्नो काम गराउनलाई।
ए भनेपछि कुरा त्यस्तो पो, यस्तो मान्छेलाई छोड्नुहुन्न।
कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो।
We are here for yours. Prabhu Bank, a reason for your success.